र यो कार्यक्रमको लागि फिदिम नगरपालिकाले जम्मा 5 लाख रुपियाँ विनियोजन गरेको थियो। त्यो 5 लाख हाम्रो बजेटमध्ये यो अहिले कोदो बालीको लागि चाहिँ त्यसमध्ये केही रकम यसमा छुट्याएर अरू पनि हाम्रा तरकारी खेतीहरू, अरू अरू पुराना खेतीमा रहेका हाम्रा खाद्यान्न बालीहरूको कार्यक्रम फेरि अरू ठाउँमा क्रमशः हुँदै जानेछ। यसले गर्दाखेरि पुराना हाम्रा लोप भएका कुराहरूलाई चाहिँ लोप हुन नदिनको लागि अनि सिप बढाउनको लागि, उत्पादन बढाउनको लागि हामीले यी कार्यक्रमहरू ल्याएको छ। तपाईँहरूले 2 दिनको तालिममा यो खेती कसरी गरिन्छ भन्ने कुरो तपाईँहरूलाई हाम्रा प्रशिक्षकज्यूहरूले राम्ररी सिकाउनु भएको छ र तपाईँहरूले आफ्नो खेतीलाई परम्परा शैली भन्दा पनि अहिले विकसित रूपमा चाहिँ अगाडि बढाएर उत्पादन धेरैभन्दा धेरै गर्न सक्नुहुनेछ र यहाँले उत्पादन गरेका कुराहरू बजारमा बेच्नको लागि पनि नगरपालिकाले बजार व्यवस्थापन गर्दै जान्छ र तपाईँहरूलाई बालीमा यस्ता नगदे यी बालीहरू जति छन् हाम्रा रैथाने बालीहरू, यसलाई चाहिँ तपाईँहरूको आकर्षण यता होस्, सबैको ध्यान यता जाओस् भन्ने उद्देश्यले तपाईँहरूलाई यो कार्यक्रम ल्याएर तपाईँहरूको आर्थिक समृद्धिको लागि पनि यो कार्यक्रम ल्याएको छ। र यस साथै होमस्टेको लागि यी हाम्रा रैथाने बाली चाहिँ होमस्टेमा लगाएर हाम्रा आउने पर्यटकहरूको लागि, आन्तरिक र बाह्य पर्यटकहरूलाई पनि यसले एउटा आकर्षणको केन्द्र बन्नेछ। अहिले कोदाको ढिँडो, सिस्नो लगायतका कुराहरू, जुनेलाको फुल अनि हाम्रा पुराना हाम्रा बालीहरू जति पनि छन् यिनीहरूलाई चाहिँ होमस्टेसम्म पुर्याएर तपाईँले आफ्नै घरमा पनि होमस्टे सञ्चालन गरेर हाम्रा दिदीबहिनीहरूले यसबाट केही आर्थिक आर्जन गर्न सक्नुहुनेछ भन्ने उद्देश्यले यो काम गरेको छ। यो कार्यक्रम लागू भएपछि यहाँहरूले आफ्नो बालीलाई ध्यान दिएर यो बाली चाहिँ हाम्रो लागि एउटा आम्दानी स्रोत बन्नेछ भन्ने उद्देश्यले तपाईँले यो बालीलाई राम्ररी काम मेहनत गरेर यसलाई मल जल गोडमेल पुर्याएर चाहिँ तपाईँहरूले यो खेतीलाई अगाडि बढाउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छ। तपाईँहरूले राम्रो काम गर्नुभयो, यो कार्यक्रम सफल हुन्छ। तपाईँहरूले पुरानै ढङ्गले छोडिदिनु भयो भने यस्तै हो पहिले पनि गरिरहेछ भन्नुभयो भने त यो फेरि असफल हुन्छ। यो कार्यक्रम असफल भयो भने फेरि पनि हामीले यहाँ कार्यक्रम लाउनलाई हामीलाई गाह्रो हुन्छ। त्यस कारणले तपाईँले प्रतिस्पर्धाको रूपमा म सबैभन्दा धेरै उत्पादन गर्छु, राम्रो बनाउँछु, बाली राम्रो लाउँछु, राम्रो उत्पादन गर्छु भन्ने प्रतिस्पर्धाको रूपमा तपाईँले यो बालीलाई अगाडि बढाउनुहोस्।
बाली विशेषमा म के जानकारी गर्न चाहन्छु भन्दाखेरि कोदो बालीमा सबभन्दा ठुलो अब वैशाख जेठमा बिउ राख्नुपर्ने हुन्छ। त्यो हामीले पनि सबै हिजो तालिमबाट मलहरू बिउ बिउटीहरू सबै बनाउने हाम्रो सरहरूले तालिम दिनुभएको छ। अब त्यही अनुसारले हामी पनि गर्नेछौँ।
कुन ठाउँ गरौँ भन्ने विषयमा हाम्रो कार्य समितिले सबभन्दा हाम्रो कोदो अरू रैथाने बाली पनि फल्ने, बजारको नजिक पनि भएको र पछाडि परेको पनि ठाउँ हाम्रो ठाडे छ, यो ठाडेमा गरौँ, जम्मा हाम्रो 40 घरलाई समेटेर गरौँ भनेर हामीले सल्लाह गऱ्यौँ। अनि त्यो अनुसार यहाँहरूकै हितका लागि यो पछाडि परेको ठाउँ 2 नम्बरमा सबभन्दा भन्ने हिसाबमा यो ठाउँ छानेर हामीले कार्यक्रम अगाडि बढायौँ। अब यहाँहरूले पाउँदै हुनुहुन्छ, प्रत्येक बालीको बिउ पाउनुहुन्छ। रैथाने बाली भने पनि हाम्रा परापुरा कालदेखि गरिल्याएका बाली तिनै त हुने होइन, तर केही सुधार गरेर लिएर जानुपर्छ हामीले। पहिले हामीले कोदालाई हामी हेला गर्थ्यौँ भने अहिले धानको भातलाई 150 रुपियाँ छाक पर्छ भने कोदालाई चाहिँ 500 रुपियाँ छाक पर्दो रहेछ। त्यो त राम्रो चिज रहेछ। त्यो राम्रो चिजको हामीले उपयोग गरौँ। यो 2 नम्बर वार्डमा यस्तो चिज पाइँदो रहेछ भन्ने कुरो देखाएर लिएर जाउँ। यहाँ अब हाम्रो सबै थोक छ, नभएको चिज केही छैन यो 2 नम्बर वार्डमा। 9वटा वार्डमध्ये सबै थोक भएको वार्ड भनेको 2 नम्बर वार्डै हो। मेरो आफ्नो वडा अध्यक्ष भएर मात्रै नै यहाँहरू सबैले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। हाम्रो पशुपालन पनि त्यत्तिकै छ, दुग्ध व्यवसाय पनि त्यत्तिकै छ, अन्नबाली पनि त्यत्तिकै छ, तरकारी बारी पनि त्यत्तिकै छ, कृषिमा पनि त्यसै छ, पशुमा पनि त्यत्तिकै छ। सबै थोकमा हाम्रो वार्ड अरूसित कम्पिटिसनमा छ। र यो हरेक कार्यक्रम गर्ने कुरा पनि हामी अरू वार्डभन्दा अगाडि नै छौँ। यहाँले लिनुभएको तालिमलाई उपयोग गरेर त्यहाँ सिकेका कुराहरूलाई प्रयोग गरेर आफ्नो खेतबारीमा हामीले दिएको बिउहरूलाई प्रयोग गरेर राम्रो उत्पादन गरिदिनु होला।
हामीले केही सहयोग पुग्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम अगाडि बढाएको हो। यो कार्यक्रमले मलाई लाग्दछ तपाईँहरूलाई केही उपलब्धिपूर्ण भयो भन्ने कुरो हामीले बुझेका छौँ, महसुस गरेका छौँ। आगामी दिनमा तपाईँहरूको चाहिँ यो खेती सम्बन्धी कुराहरू अगाडि बढ्नेछ। अब अघि र हिजो तपाईँहरूको के राय सुझाव आएको छ, अहिले कोसे बालीको बितो केही समय पछाडि हामीलाई अन्य सामग्री दिनु भन्नुभएको छ, त्यो हामीले सल्लाह गर्छौँ। हामीले तपाईँलाई आवश्यक पर्ने चिजहरू हाम्रो अर्को सामग्री हस्तान्तरण समयमै तपाईँहरूलाई चाहिँ बिउ बिजनहरू हामी व्यवस्थापन गरेर हामी हस्तान्तरण गर्ने हामी कार्यक्रम राख्नेछौँ, गर्नेछौँ भन्ने कुरा म तपाईँलाई जानकारी गर्न चाहन्छु।